स्वागत छ साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ सहकारीबाट ऋण निकाल्दाखेरि के कस्तो कति सुविधा काटिन्छ र सहकारीलाई चाहिँ हामीलाई कति प्रतिशत ब्याज दर दिन्छ। अहिले मार्केटमा थुप्रै हल्ला चलिरहेको छ कि सहकारी लुट हो, यो हो त्यो हो भनेर मैले तपाईहरुलाई देखाइरहेको छु एकदम जेन्युन र रियल लोन। र यसमा एकजना साथीले धेरैचोटि कमेन्ट हान्नुभएको थियो कि 1 लाखको सावा ब्याज कति पर्छ, कसरी किस्ता निकालिन्छ भनेर थुप्रैचोटि कमेन्ट हानेको हुनाले यो भिडियो चाहिँ खास गरी उहाँको लागि डेडिकेटेड भएर बनाएको। तर पनि साथीहरूले चाहिँ जसले सहकारीको लिखित इक्जाम दिँदै हुनुहुन्छ त्यो पनि व्यक्तिले यो भिडियो हेर्नुभयो भने उहाँलाई चाहिँ एकदमै फाइदाजनक हुनेछ। त यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, यो चाहिँ कुनै एउटा कोअपरेटिभ लिमिटेड कञ्चनपुरको रहेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, महेन्द्र सिंह साउद भनेर मेरो नाम रहेको छ। र मैले चाहिँ आजकै डेटमा यहाँ देख्न सक्नुहुन्छ 2081 साल 3 को महिना 3 गते चाहिँ लोन लिएको छु। लोन अमाउन्ट देख्न सक्नुहुन्छ आरएस 1 लाख रुपिज भनेर हैन, 0 पैसा भनेको 1 लाख। र यहाँ के के काटिएको छ साथीहरू यहाँ देख्न सक्नुहुन्छ एसएन डिस्क्रिप्सन र यो ब्यालेन्स सिट। यो एउटा चाहिँ तपाईको भाउचर जसरी बनाएको छ, भाउचर फर्मेटमा है त। टोटल्ली भाउचर त छैन तर पनि यो एउटा बुझ्ने तरिकाले बनाइएको छ है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, डकुमेन्टेसन चार्ज अन लोन, लोनको डकुमेन्टेसन चार्ज भनेर जस्तो कि फाइल बनाउनु पर्छ, अनि तपाईको तमसुक बनाउनु पर्छ हैन, अनि फोटोकपिजहरूदेखि लिएर अन्य थुप्रै कागजातहरू बनाउनु पर्छ। त्यसमा चाहिँ यसमा के थियो भनेपछि 0.10% चाहिँ लोन अमाउन्टको 0.10% चाहिँ चार्ज लिने व्यवस्था थियो। त्यसबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ 1 लाख लोनको 0.10% क्यालकुलेट हान्यो भने 100 रुपियाँ आउने गर्छ। त्यसै गरी लोन फी, लोन फ्रम होइन, लोनको एप्लिकेसन फी चाहिँ 25 रुपियाँ थियो, यो चाहिँ फिक्स नै थियो। र त्यसपछि उहाँहरूले चाहिँ सेयरमा चाहिँ बाफत राख्नु पर्यो भनेर भन्नुभयो हुनाले मैले 7,000 ल सेयरमा राखिदिउँ भनेर 7,000 पनि राखेँ त्यहाँ। त्यसपछि सर्भिस चार्ज चाहिँ थियो लोन अमाउन्टको 0.25%, यो चाहिँ 25% गर्दाखेरि 250 रुपियाँ हुन आयो। अब यो सबै यो 1 लाखबाट घटाएर मेरो खातामा 92,675 सरी 25 रुपियाँ आयो। अब यो मेरो खातामा आएको रकम भयो है त साथीहरू। अब यसलाई चाहिँ हामीले या फेरि मैले कसरी किस्ता दिने, कसरी किस्ता घटाउने भन्ने कुराहरू तपाईलाई चाहिँ म यहाँ पुरै क्यालकुलेट गरेर देखाउने छु है त। र उहाँहरूले पनि मलाई प्रिन्टेड गरेर दिइसक्नु भएको छ कि के कसरी चाहिँ यसको हामीले किस्ता चाहिँ चुकाउनु पर्छ भनेर प्रिन्टेड एउटा लोन पेमेन्टको रिपोर्ट नै दिनुहुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फेरि मेरो नाम लेखेको छ, एप्रुभ अमाउन्ट, लोन अमाउन्ट कति एप्रुभ भयो भनेपछि 1 लाख, इस्यु डेट कहिले निकालेको हो 2081 साल 3 को महिना 3 गते, र यसको म्याच्योर डेट कति राखेको छ 2083 साल 3 को महिना 2 गते, यानि कि 2 वर्षको मैले राखेको छु। र यहाँ चाहिँ 24 महिनाको चाहिँ किस्ता मैले तिर्नुपर्ने हुन्छ 2 वर्षको राखेको भए हुनाले। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पेमेन्ट डेट कहिले चाहिँ किस्ता बुझाउनु पर्छ भनेर लेखेकै छ, मजाले हेर्ने। अब त्यस 2081 साल 4 को महिना 3 गते मैले बुझाउनु पर्ने इएमआई अमाउन्ट, यो पैसा चाहिँ मैले बुझाउनु पर्छ 5,547.49 र ब्याज मेरो पहिलो महिना यति आउँछ 1,380.82 रुपियाँ र प्रिन्सिपल मेरो घट्नेछ 4,166.66 है। अनि त्यसपछि लोन रहनेछ मेरो ब्यालेन्समा चाहिँ 95,833.33। अनि यहाँ चाहिँ दिएको छ loan type business loan, rate 15.75 र यो चाहिँ कति अवधि भनेर हो 24 महिना है त। यसमा चाहिँ के सूत्र लागु हुन्छ भनेपछि साथीहरू PTR upon 100 formula use हुन्छ। तर इएमआईलाई चाहिँ सुरुमा चाहिँ के गरिदिएको छ भनेपछि जस्तो कि 1 लाख हो भने 1 लाखलाई 24ले भाग गर्दाखेरि ठ्याक्कै यति आउँछ कि आउँदैन है त। तपाईँहरूलाई देखाउँछु। जस्तो कि हाम्रो यो 1 लाख छ, एकाइ दहाई सैकडा हजार 10,000, सरी 1 2 3 एउटा बढी भयो है त। यसलाई यसरी गरौँ, 1 2 3 4 6, यो 1 लाख छ, 1 लाख भागा 24 है त। डिसेम्बर गरिदियो भने यहाँ देख्न सक्नुहुन्छ कति आयो 4166.67। यो चाहिँ 1 लाखलाई ठ्याक्क 24ले भाग गरेर हरेक महिना सावा चाहिँ बराबर घट्ने बनाइएको छ है त। त्यसपछि साथीहरू प्रिन्सिपलबाट अब हामीले इन्ट्रेस्ट त निकाल्नु पर्यो। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ इन्ट्रेस्ट है, इन्ट्रेस्ट कति आएको छ पहिलो महिना 1380.82। यो कसरी आउँछ भनेपछि यो पिटिआरकै सूत्र लागेर आउँछ है त। अब हाम्रो सुरुको महिना हामीले तिर्नुपर्ने सावाको ब्याज कति हुन्छ भनेपछि सुरुको महिना हाम्रो पुरै हुन्छ 1 लाखको हामीले ब्याज बुझाउनु पर्ने। 1 लाखको ब्याज कति हो? 15.75% है त। अब यसलाई चाहिँ पर्सेन्ट बनाउँदाखेरि हामीले कतिले भाग गर्न मिल्यो? 100ले भाग गर्न मिल्यो। यो आयो हाम्रो कति आयो देख्न सक्नुहुन्छ साथीहरू, 15,750 रुपियाँ। यसलाई चाहिँ हामीले अब दिनमा डिभाइड गर्नु मिल्यो या फेरि मन्थमा डिभाइड गर्न मिल्यो। अब यसलाई चाहिँ हामीले दिनले डिभाइड गर्नु छ भने इयरमा कति दिन हुन्छ त्यतिले भाग गरिदिने, 365 हुन्छ। 365 भाग गऱ्यो भने यस्तोमा आउँछ। यसलाई चाहिँ म पोइन्टमा गरिदिन्छु। यति रुपियाँ एक दिनको भयो। एक दिनमा मैले चाहिँ 43 रुपियाँ ब्याज तिर्नुपर्ने भयो। र महिनामा यो असार महिनामा चाहिँ 32 महिनाको टाइम छ भनेपछि मैले यहाँ 32ले गुणन गरिदिन्छु। त्यसपछि कति आउँछ यहाँ देख्न सक्नुहुन्छ, कति आयो 1380.82। यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू कति आएको छ 1380.82। र यो प्लस यो प्रिन्सिपल, यो त हरेक महिना बराबर आउने हो, यो चाहिँ घट्दै जाने हो है त। किन घट्ने हो त्यो म एकछिनमा भन्छु। यहाँ देख्न सक्नु यो र यो जोडेर ठ्याक्कै यति आउँछ। नपत्याए तपाईँलाई म जोडेर देखाइदिन्छु। यो चाहिँ छ 1380.82 है त। त्यसपछि यसमा चाहिँ प्लस गर्ने कति छ 4166.67। यो भयो 5547.49। यहाँ देख्न सक्नुहुन्छ 5547.49 है त। अब त्यसपछि घट्दो क्रममा कसरी जान्छ, यो पहिलो पोइन्ट बुझिसक्नुभयो। यदि बुझ्नु भएको छैन भने चाहिँ भिडियोलाई फेरि री गरेर हेर्नुहोस् है, मैले कसरी गरेको छु मजाले री गरेर हेर्नुहोस्। पी भनेको सावा, सावा भनेको 1 लाख, इन्टु टी भनेको एक महिनाको निकाल्नु पऱ्यो सुरुमा, त्यसपछि 2 महिनाको निकाल्नु पऱ्यो, घट्दै घट्दै जानु पऱ्यो होइन। त्यो मैले बुझाइसकेको छु, त्यसलाई चाहिँ मजाले हेर्नुहोस्। र अब चाहिँ हामीसँग कति रह्यो त, पहिलो महिनाको यो घटाइदिने, सावा यति घटिसक्यो 1 लाखबाट, 1 लाखबाट यति घटाउँदाखेरि हामीसँग यति रहन्छ। अब यसको निकाल्नु पऱ्यो हामीले 15.75% दरले एक महिनाको है त। यहाँ तपाईँलाई म ठ्याक्कै क्यालकुलेटर यहीँनिर राखेर देखाउँछु। जस्तो कि कुन अमाउन्ट अब यो हाम्रो होइन, यो हो भनेपछि यहाँ लेख्नु पऱ्यो हामीले 95,833.33 को कति प्रतिशतले 15.75 है त, 15.75। अब यसलाई भाग 100, यो पिटिआर अपन 100 भयो। यसमा चाहिँ टाइम कति राखिदिएको छु, 1 वर्ष है त। अब फेरि यसलाई चाहिँ हामीले भागा 365 गर्नु पऱ्यो, किनकि यो त एक वर्षको निक्लिएको छ। 365 गऱ्यौँ हामीले, यो आयो एक दिनको। र अब यसलाई चाहिँ हामीले इन्टु, अब हाम्रो साउनमा कति महिना छ त है त, साउनमा कति महिना छ त्यही अनुसारले ठ्याक्कै हुनुपर्छ कि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू 2081 श्रावण, यो पनि 32 महिनाको छ, 32 दिनको छ। भनेपछि हामीले यहाँ पनि अब यसलाई कतिले गुणन गर्नु पर्यो, 32ले गुणन गर्नु पर्यो। यहाँ देख्न सक्नुहुन्छ कति आयो, 1323 रुपियाँ 28 पैसा। यहाँ देख्न सक्नुहुन्छ साथीहरू 1323 रुपियाँ 29 पैसा। थोरै मात्र के छ, यसलाई चाहिँ डिसेमल उता 7 छ नि त, त्यसलाई 7लाई यहाँ ल्याएर 29 बनाएको हो। यसरी अब यो दुइटालाई जोड्ने, यसलाई र यसलाई जोड्ने, ठ्याक्कै यो आउँछ। थोरै के हुन्छ अब घट्दै जान्छ, यहाँ 5500 छ, यहाँ 5400 छ, यसरी चाहिँ घट्दै घट्दै जान्छ। किन घट्यो भनेपछि सावा रकम जो घट्दो क्रममा छ नि त, यो 4146 रुपियाँ सरी 66 रुपियाँ जो घटिरहेछ, त्यो कारणले गर्दाखेरि हाम्रो के भयो, ब्याज पनि घट्दै घट्दै गयो है त। यसरी घट्दै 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 गएपछि लास्टमा हाम्रो अमाउन्टको हेर्नुहोस् त ब्याज रकम कति आयो, 55.75 मात्रै आउँछ ब्याज तिर्नुपर्ने। र यो सावा जोडेर हामीले किस्ता तिर्ने, यहाँ चाहिँ के हुन्छ, रकम निल हुन्छ है त। यसरी चाहिँ हामीले एउटा लोनको सेड्युल चाहिँ बनाउन सक्छौँ। र यति धेरै भास्ट क्वेसन है आउन सक्दैन, तर सर्ट क्वेसन चाहिँ आउन सक्छ यसबाट नै। तर यही फर्ममा सेम जस्तो कि 6 महिनाको ब्याज निकाल्नुहोस्, 3 महिनाको ब्याज निकाल्नुहोस् भनेर चाहिँ सहकारीले या फेरि लघुवित्तले या ब्याङ्कले तपाईलाई चाहिँ यसलाई चाहिँ सावा ब्याजको कतिको ज्ञान छ भनेर चेक गर्नको लागि क्वेसन बनाएको हुन सक्छ है त साथीहरू। त्यो भावनाले तपाईले यो कुरालाई मजाले बुझ्नुहोला। मैले कहाँनिर कुन स्टेपमा के बोलेको थिएँ त्यसलाई चाहिँ री गरेर बरु सुन्नुहोला। मैले सिम्पल स्टेपमा भन्ने प्रयास गरेको छु। त आजको भिडियो के कस्तो लाग्यो, भिडियोलाई चाहिँ सल्लाह सुझाव दिन चाहिँ कन्जुसाइ नगर्नुहोला। Okay, bye, see in the next video. Till that time subscribe now.